विशेष गरेर आज डिएमसँग मेरो हिजो नै एपोइन्टमेन्ट मिलाएको थिएँ मैले। र विशेष म अब प्रायः जसो कालिम्पोङमा आएर विभिन्न इलाकामा माने भिजिटहरू गरिरहेको छु। र यो कालिम्पोङको जुन चाहिँ यो इच्छे बस्ती छ, अप्पर इच्छे, लोवर इच्छे, सरी लोवर इच्छे 34 समष्टिमा पर्ने, जहाँ चाहिँ माने अहिले यस्तो घडीमा चाहिँ यो जुन चाहिँ क्वारिज छ तल भेगमा, त्यो क्वारिज बेसी माने चलाएकोले गर्दाखेरि, त्यसलाई युज गरेकोले गर्दाखेरि चाहिँ यो त्यो इलाका लोवर इच्छे बस्तीको चाहिँ जग्गाहरू सबै सिङ्किङ भएर जाँदैछ।
लोवर मिडल इच्छे।
र यो एउटा भयावह अवस्था, करिबन त्यहाँनिर 400-500 फ्यामिलिजहरू बसेका छन्।
लाउनु पर्दैन।
र त्यसले गर्दाखेरि चाहिँ यो विषयलाई चाहिँ मध्यनजर राख्नको निम्ति उहाँलाई जानकारी दिनुको लागि, किनभने त्यहाँनिर बाटोघाटोहरू सबै श्रिङ्क भएर जाँदैछ त्यो क्वारीको खननले गर्दाखेरि। र यो कुरालाई चाहिँ हामी हाम्रा के अरे इच्छे लोवर इच्छेका हाम्रो ब्लक टूका हाम्रा के अरे प्रेसिडेन्ट साथसाथै जेनरल सेक्रेटरी हुनुहुन्छ, म ब्लक वानमा पर्छ सुरज बागदास हाम्रा जेनरल सेक्रेटरी भाइ डेनिस भाइजी होइन।
ब्लक वानको। ब्लक वान। डेनिस।
र साथै हाम्रो महिलाको तर्फबाट हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर सुमन भाइ, हाम्रो 36 नम्बरको कोअर्डिनेटर रिन्जी बहिनी लगायत हाम्रा सबैजना अनुपमा बहिनी, हाम्रा खतिवडा बहिनी, हामी सबै त्यो गाउँको मानिसहरूलाई लिएर चाहिँ आज डिएमकोमा हामीले यो कुराहरू अवगत गरायौँ। र उहाँले चाहिँ हामीलाई राम्रो आश्वासन दिनुभएको छ। र उहाँले त्यहाँ पञ्चायतको जो एक्जिक्युटिभ हुनुहुन्छ, साथसाथै त्यहाँ पञ्चायतमा पनि अब ग्राम के अरे निर्माण सहायकहरू पनि हुनुहुन्छ, उहाँसँग गएर भिजिटहरू गराउने उहाँले कुरा गर्नुभयो। अनि यसको साथसाथै त्यो इलाकामा बत्तीको पनि धेरै क्राइसिस भइरहन्छ, घरिघरि बत्ती जाने हुन्छ। यो कुरालाई पनि अवगत गरायौँ हामीले। अनि त्यसको बादमा हाम्रो यो 36 नम्बर समष्टिमा त्यो रौसे बस्तीमा नै पर्ने दीर्घदिन सिन्देबुङ होइन, ए सरी सिन्देबुङ, रौसे कि सिन्देबुङ भन्छ, जो चाहिँ एउटा सानो एउटा घरले एउटा माने जुन बाटो बनिसकेको थियो तर एउटा सानो घरले चाहिँ रोकिदिँदाखेरि चाहिँ त्यो बाटो टोटली अहिलेसम्म मानिसहरू आवाजात गर्नु सकेको छैन। र यसलाई पनि हामीले यो कुरालाई पनि उहाँलाई हामीले जानकारी दियौँ। र त्यसको बादमा हामीले कति पनि डिजास्टर म्यानेजमेन्टहरूबाट के के कामहरू भइरहेको छ उहाँहरूबाट जानकारी हामीले लियौँ। अनि माइनोरिटी डिपार्टमेन्ट पनि हाम्रै छ यहाँनिर, माइनोरिटी डिपार्टमेन्टबाट पनि हाम्रो मानिसहरूलाई के कस्तो सहुलियतहरू पाउँछ त्यो कुराहरू पनि उहाँबाट हामीले जानकारी गऱ्यौँ। अनि हाम्रो मानिसहरूलाई हाम्रा पार्टीको माध्यमद्वारा हाम्रा जति पनि हाम्रा यहाँ नेतृत्वमा हुनुहुन्छ सुमन भाइ, रिन्जी बहिनी, यहाँ हाम्रो डेनिस भाइ, ब्लक 1 ब्लक 2 का जति पनि हुनुहुन्छ सबलाई नै हामीले यो हाम्रो सरकारबाट पाउने सहुलियतहरूको जानकारी हाम्रो मानिसहरूलाई जनाउने मैले उहाँहरूलाई आह्वान गरेको छु।
गुरुमा, विशेष यो कोभिडको कारण अनि यो प्राकृतिक आपदाको कारण पञ्चायती क्षेत्रमा बेसी प्रभावित भइरहेको कुराहरू अघि आइरहेछ, गुनासो धेरै आइरहेछ। है, ती मानिसहरूको ग्रामवासीहरूको सुविधाको निम्ति के पहलहरू चालिरहनु भएको छ होला तपाईँले?
हेर्नुहोस्, अब सरकारको पक्षबाट आज भारतवर्षको एउटै मात्रै राज्य छ जो चाहिँ पश्चिम बङ्गाल राज्य, जुन राज्यमा चाहिँ हाम्री नेत्री ममता ब्यानर्जीले आज बङ्गालको सम्पूर्ण जिल्लामा देखि लिएर हाम्रो दार्जिलिङ क्षेत्रमा पनि एउटा कोभिड हस्पिटल 150 बेड भएको कोभिड हस्पिटल उहाँले निर्माण गरिदिनु भएको छ। अनि यति मात्र होइन, आज हाम्रा चाहे पञ्चायतमा बस्ने होस् चाहे सहरमा बस्ने होस्, जति पनि कोभिड ग्रसित पेसेन्टहरू छ ती पेसेन्टहरूलाई अन्य राज्यमा उनीहरूले खर्च गर्नुपर्छ, आफूले पैसा तिरेर आफूले नै स्वास्थ्य जाँचको लागि पैसा लाग्छ भने हाम्रो पश्चिम बङ्गालमा, हाम्रो दार्जिलिङमा हाम्रो मानिसहरूले एक पैसा पनि तिर्न पर्दैन। दबाई पानी पनि फ्री पाइरहेको छन्, बस्नु पनि फ्री पाइरहेको छन्, अनि खानाको पनि फ्री व्यवस्था भएको छ। र यस्तो अरू राज्यमा छैन जहाँ कि हामीले यो सुविधाहरू पाएको छौँ। र यति मात्रै नभनेर तपाईँहरूलाई थाहा छ त, आज हाम्रो राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले 21 जुन 21 सालको जुन चाहिँ हुन्छ को जुन महिनासम्मको लागि हामीलाई फ्री रासन उहाँले प्रदान गर्नुभएको छ। सित्तैमा आजसम्म हामीले त रासनको एक पैसा पनि हामीले दिनु परेको छैन। यो हाम्रो पश्चिम बङ्गाल सरकारको हाम्रो मुख्यमन्त्रीले नै हामीलाई प्रदान गर्नुभएको, खालि दार्जिलिङ क्षेत्रमा मात्र नभनेर सम्पूर्ण हाम्रो पश्चिम बङ्गालभित्र नै उहाँले प्रदान गर्नुभएको छ। र मलाई लाग्छ कि हाम्रो पञ्चायतमा हाम्रो डिएमको माध्यमद्वारा, हाम्रो बिडिओको माध्यमद्वारा, हाम्रो पञ्चायत अफिसको माध्यमद्वारा धेरै नै कामहरू भइरहेको छन्। हाम्रो नेतृत्वहरू पनि उहाँहरूसँग जोगाजोग गरेर काम गरिरहेको।